नमस्ते साथीहरू सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई तपाईहरुको यो युट्युब च्यानलको लागि तपाईहरुले ब्यानर राख्नुपर्ने हुन्छ। त्यो ब्यानर चाहिँ हामीले कसरी बनाउन सकिन्छ त है, आफ्नो मोबाइलबाट एपको थ्रु हामीले आफ्नो युट्युब च्यानलको लागि ब्यानर हामीले कसरी क्रिएट गर्ने, कसरी बनाउन सकिन्छ, एकदमै छिटोभन्दा छिटो एकदमै सजिलो तरिकाबाट बनाउन सकिन्छ है साथीहरू। तपाईलाई आज म त्यही देखाउन गइराखेको छु। मेरो भिडियो अन्तिमसँग हेरेर तपाईहरुले पनि आफ्नो युट्युबको ब्यानर बनाउन सक्नुहुन्छ है त साथीहरू है। हेर्नु होला है, म आज हजुरलाई त्यही देखाउन गइराखेको छु कसरी आफ्नो मोबाइलबाट आफ्नो युट्युब च्यानलको लागि ब्यानर हामीले क्रिएट गर्न सकिन्छ है त एपको थ्रु। सबैभन्दा पहिला तपाईले प्ले स्टोरमा गएर तपाईले क्यानभा भन्ने एप हाल्नुपर्ने हुन्छ। सो क्यानभा मैले चाहिँ यहाँ डाउनलोड गरिसकेको छु, देख्न सक्नुहुन्छ। यसलाई ओपन गरिदिनुहोस्। सबैभन्दा तपाईले यो ओपन गरिदिनुहोस् है। ओपन गरिसकेपछि तपाईले यो तपाईको लागि यो जिमेल या कुनै तपाईको मोबाइल नम्बर माग्न सक्छ यो ओपन गर्नको लागि। अनि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ है, यहाँ है यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तपाई त्यसपछि सर्च बटनमा गएर देख्न सक्नुहुन्छ। मैले जहिले पनि यसरी नै बनाउने गर्छु। युट्युब ब्यानर सर्च गर्नुहोस्। तपाईले यहाँ युट्युब ब्यानर चाहिँ कस्तो बनाउने है, तपाईले यहाँ आफ्नो ब्लग हो भने त्यही अनुसारले ब्लग बनाउन सक्नुहुन्छ। तपाईको च्यानल अब गेम सम्बन्धी छ भने गेमिङको बनाउन सक्नुहुन्छ है, त्यही अनुसारले तपाईले आफ्नो च्यानल बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, अप्सन धेरै छ। तर तपाईहरुले यहाँ बुझ्नुपर्ने कुरा के छ भने हैन, तपाईहरुले आफ्नो यो प्रो है, यो प्रोमा चाहिँ नखिच्नु होला, यो पेडवाला हो, यो पैसा तिर्नुपर्ने हुन्छ। यो प्रो चाहिँ है, प्रोमा चाहिँ नखिच्नु होला, तपाईहरुले यो चाहिँ प्रोमा नखिच्नु होला है त, यो पेडवाला हो, हामीले चाहिँ फ्रीको हेर्नुपर्ने हुन्छ यहाँ। सो तपाईलाई म देखाउन सक्छु। ल मानौ मैले यसमा क्लिक गरेँ है, यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो इन्टरफेस खोल्छ यहाँ, हेर्न सक्नुहुन्छ है। अब मैले के गरेँ, यहाँ क्लिक गरेँ, यहाँ डबल क्लिक गरेँ। अब डबल क्लिक गरिसकेपछि यहाँ मैले नेम हटाइदिएँ। नेम हटाएर मैले आफ्नो नाम लेखेँ, जस्तै मेरो नाम रमेश गिरी है साथीहरू है। अब मैले यो मेरो नाम हटाइदिइसकेँ। अब यसलाई तपाईँहरूले एडजस्ट पनि गर्न सक्नुहुन्छ। अनि मैले बिचमा ल्याएँ है, यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईँ त्यही अनुसारले। यहाँ फ्रन्टहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, तपाईँलाई कस्तो फ्रन्ट चाहियो। तपाईँले मेक स्योर यो चाहिँ तपाईँहरूले कहिले पनि प्रोमा चाहिँ नगर्नु होला है, कुनै पनि एडिट गर्दा प्रोमा नगर्नु होला। यसलाई तपाईँले फेरि पहिलाकै अवस्थामा पनि लान सक्नुहुन्छ यो अनुसारले। ल है, यो भयो। अब यो माथिको सकिसकेको छ साथीहरू, एकदमै इजी छ, सकिसक्यो। यसलाई डिलिट गर्न पर्यो, फेरि एडिट गर्न पर्यो। यसको लागि फ्रन्ट तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ, तल कलर छ है, त्यही अनुसार कहाँ राख्ने, एनिमेटदेखि लिएर सबै लेयरहरू सबै मिलाउन सक्नुहुन्छ साथीहरू है। तर मैले नर्मल एकदम छिटोभन्दा छिटो कसरी क्रिएट गर्न सकिन्छ त्यो देखाउँदैछु हो। अब तपाईँले माथि क्लिक गरिसकेपछि तल यो यसमा पनि क्लिक गरिदिनु। तपाईँको अब च्यानलको नाम लेख्न सक्नुहुन्छ, जस्तै मेरो चाहिँ लर्निङ विथ रमेश छ है साथीहरू है। यहाँ मेरो चाहिँ लर्निङ विथ रमेश छ मेरो च्यानलको नाम। अब तपाईँले यो च्यानल बनाइसक्नुभयो, यसलाई अब अलिकति एडजस्ट गर्न सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँ नाम बसिसकेको छ है त। तपाईँहरूले अझ यसलाई अलिकति सेन्टरमा ल्याउन चाहनुहुन्छ भने यसरी यसलाई पनि अलिकति यता ल्याइदिनु होला, सँगसँगै राखिदिनु होला साथीहरू है, लर्निङ विथ रमेश। अब यसलाई तपाईँले साइजदेखि सबै थोक तपाईँहरूले मिलाउन सक्नुहुन्छ है। यो भइसकेपछि अब यहाँ पनि तपाईँले अब आफ्नो वेबसाइटको नाम समथिङ केही हालिदिन सक्नुहुन्छ है। जस्तो मैले चाहिँ गिरी रमेश युट्युब लेख्दिएँ है त साथीहरू है। मैले चाहिँ गिरी रमेश युट्युब लेखिदिएँ। यसलाई तपाईँले अब घटाउने बढाउने जहाँ जे पनि गर्न सक्नुहुन्छ है त, कता लाने त्यही अनुसारले गर्न सक्नुहुन्छ है साथीहरू है। हेर्नुहोला एकदमै सजिलो छ, तपाईँहरूले पनि आफ्नो युट्युब च्यानलमा राख्नको लागि ब्यानर बनाउन सक्नुहुन्छ साथीहरू। र यो अलमोस्ट डन भइसकेको छ, यसलाई केही गर्नु पर्दैन। यसलाई अलिकति एडजस्ट गर्न पर्यो भने तल माथि गरिदिनु होला, त्यो पनि अझै भइसकेको छ साथीहरू है। ल यति भइसकेपछि अब तपाईँ यो यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ रिप्लेसको अप्सन आउँछ। रिप्लेसमा जानुहोस् तपाईँहरू, र तपाईँहरू गइसकेपछि त तपाईँले एउटा फोटो, आफ्नो एउटा फोटोलाई चाहिँ तपाईँले क्लिक गर्नुपर्छ है साथीहरू है। एउटा फोटोमा क्लिक गर्नुहोस् तपाईँहरूले।
म चाहिँ यहाँ फोटो छान्दैछु साथीहरू है। हो, यो यसरी फोटो छान्दैछु। यो फोटो चाहिँ तपाईँले के गर्नुपर्छ भने यो टक्क यो सेतो भागमा पर्ने गरेर अलिकति राख्न पर्ने हुन्छ। हो, यसरी ल देख्न सक्नुहुन्छ नि, सेतो घेराभित्र चट्ट छ है साथीहरू है। यति भइसकेपछि साथीहरू अब तपाईँलाई अरू कुनै यहाँ केही एड गर्न मन लाग्छ, यताउता गर्न मन लाग्छ भने पनि तपाईँहरूले सक्नुहुन्छ है। कति राम्रो चाहिँ युट्युबको ब्यानर चाहिँ क्रिएट भयो हेर्न सक्नुहुन्छ है साथीहरू है। म तपाईँलाई सेभ गरेर देखाइदिएँ। यो इमेज मैले सेभ गरिदिएँ। एकैछिन वेट गर्नुहोला, थोरै टाइम लाग्न सक्छ। यसरी सेभ भइसकेपछि यो अटोमेटिक यसरी हट्दै जान्छ साथीहरू। ल तपाईँहरूको चाहिँ ल हेर्नुहोस् त, युट्युबको ब्यानर चाहिँ सेभ भइसकेको छ, रेडी भइसकेको छ साथीहरू है। अब तपाईँले हेर्नलाई कहाँ गएर हेर्नु पर्यो त? तपाईँहरूले आफ्नो तपाईँको यो ग्यालरी या फोटोमा गएर हेर्न सक्नुहुन्छ कति राम्रो भएको छ है। Subscribe Ramesh Giri, learning with Ramesh Giri, Ramesh YouTube, आफ्नो फोटो देख्न सक्नुहुन्छ चट्ट। अब कभर फोटो भयो। तपाईँहरूले अब यो आफ्नो युट्युब च्यानलमा ब्यानर क्रिएट गर्न, ब्यानर चाहिँ तपाईँले अपडेट गर्न सक्नुहुन्छ है साथीहरू है। अनि यो कसरी हाल्ने त भन्ने विषयमा चाहिँ म तपाईँलाई अर्को भिडियो बनाउन गइराखेको छु, त्यो पनि हेरेर साथ दिनुहोला। तपाईँहरूलाई मेरो च्यानल मनपर्छ, मैले दिने इन्फर्मेसनहरू सबै मनपर्छ भने साथीहरू मेरो हौसला स्वरूप एउटा सब्सक्राइब गरिदिएर मेरो भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद सबैलाई।